संसदीय दलमा बहुमत सिद्ध गर्न नसके पनि मुख्यमन्त्रीबाट राजीनामा नदिने बहादुरसिंह लामाको अडान, गठबन्धन सरकारमा संसदीय दलको नेता हुनु नपर्ने तर्क। बागमती प्रदेशका मुख्यमन्त्री बहादुरसिंह लामाले मुख्यमन्त्री पदबाट राजीनामा नदिने अडान राखेका छन्। नेपाली कंग्रेसको संसदीय दलमा भएको मत विभाजनमा संसदीय दलको नेताको हैसियत गुमाए पनि आफूलाई मुख्यमन्त्री हुनबाट कसैले रोक्न नसक्ने उनको दावी छ। नेपाली कंग्रेसको विधान अनुसार लामाले संसदीय दलबाट बहुमत गुमाएसँगै राजीनामा दिनुपर्ने भए पनि गठबन्धनको सरकारमा संसदीय दलको नेता हुनु र नहुनुले कुनै अर्थ नराख्ने जिकिर गर्दै गठबन्धन सरकारमा मुख्यमन्त्री हुन संसदीय दलको नेता हुन आवश्यक नरहेको उनको तर्क छ। आफू विधि र कानुन अनुसार अगाडि बढ्ने भन्दै संसदीय दलको नेताबाट हटे पनि मुख्यमन्त्री पदबाट राजीनामा दिन अस्वीकार गरेका हुन्। आफू लोकतान्त्रिक पद्धतिबाट निर्वाचित भएर मुख्यमन्त्री भएको भए पनि आफूलाई हटाउन आफ्नै दलभित्र जाल बुनिएको भन्दै आक्रोशित देखिएका लामाले आफू विरुद्ध आफ्नै नेताहरू लागेको आरोप लगाउँदै बागमती कंग्रेस संसदीय दलको नेता हुँदै मुख्यमन्त्री दौडमा लागेका इन्द्र बानियालाई मुख्यमन्त्री बन्न अझै केही दिन लाग्ने तथा लामाले सहजै मुख्यमन्त्री पद नछाड्ने अवस्था देखिएको छ।